जय जगत, नमस्ते झोडले। सम्पूर्ण नेपालीहरू, विश्वमा रहनुभएका नेपाली दाजुभाइ, इष्टमित्र र सामान्य सदस्यहरूमा नयाँ वर्ष विक्रम सम्वत 2077 को धेरै धेरै शुभकामना र सबैमा उत्तर उन्नति प्रगतिको कामना गर्दछु। साथै विश्वव्यापी महामारी जुन फैलिरहेको छ, कोभिड-19 कोरोना भन्ने जुन महामारी छ, त्यसबाट सम्पूर्ण नेपालीहरू र सम्पूर्ण मानवताहरूमा शुभताको लागि र घरमा बसी आफ्नो सुरक्षा, सरकारको साथ र सम्पूर्ण मानव जातिको कल्याणको लागि सहयोग गरिदिनु म अपिल गर्दछु। म Doctor Lalbahadur Rana, Gandhi Peace Foundation नेपालको तर्फबाट सबैमा, विश्वभरि छरिरहनुभएका सबैमा नयाँ वर्षको शुभकामना। साथै अबका दिनमा जुन चुनौतीपूर्णहरू छन् आर्थिक मोर्चामा, साथसाथै भाइचारामा, मित्रमा, त्यसमा चाहिँ संयमता अपनाउन पनि म अपिल गर्दछु। नेपाल साउथ एसिया जोनमा पर्ने भएको हुँदा यस संयुक्त राष्ट्रहरूमा रहने सम्पूर्ण देशहरूले एकीकृत भएर साथ लडुन् र अगाडि आफ्नो मित्रभावलाई कायम राखुन्, ताकि यस महामारीबाट बच्न सहयोग टेवा मिलोस् र भविष्य इतिहास रच्न सकोस्। नेपाल सरकारले आफ्नो तरिकाले जे जति सहयोग गरिरहेको छ, जुन प्रकारको प्रयासहरू गरिरहेको छ, त्यसको लागि धन्यवाद हामी भन्दछौँ। साथसाथै आगामी दिनहरूमा अझै तीव्रता साथ काम गर्नको लागि हामीहरू नेपाल सरकार र साउथ एसिया जोनसँग साथ रहेको हामी घोषणा गर्दछौँ। नेपाल सरकारले जति पनि नेपालीहरूमा देखाइरहेको छ माया स्नेह, त्यसप्रति हामी आभार छौँ र अगाडिका दिनहरूमा यसले अझै तीव्रता ल्याउनेछ, सहयोग हुनेछ भन्ने म विश्वास गर्दछु। साथसाथै एउटा सानो अपिल हामी के गर्दछौँ भने जनताहरूको हक हित र उनीहरूको व्यवस्थापनको लागि रासनहरूको जुन सञ्चय गरिराखिएको छ, त्यसमा नेपाल सरकारले बाँड्ने कार्यक्रमहरू र जनतामाझ पुर्याउने कार्यक्रमहरूलाई सहजीकरण गर्नको लागि चाहिँ जुन अहिलेसम्म गरिराखेको छ, त्यसलाई अझै सहजीकरण भएको खण्डमा 2 महिनाको जुन प्रयास गरिएको लकडाउन छ, त्यसले सफलता हुने थियो र जनतामाझमा दुःख महसुस हुने थिएन भन्ने हामी विश्वास गरेका छौँ। सम्पूर्ण नेपाली र विश्वमा छरिएका मानव जातिहरूमा हामीहरू उदाहरणको रूपमा लिइरहेका छौँ। युरोप, अमेरिका लगायत अफ्रिका कन्ट्रीहरूमा जसरी यसले महामारी छाइरहेको छ, विश्वभर 13 लाख 15 लाख जुन जनसङ्ख्या पुगेको छ कोरोना भाइरसबाट पीडितहरू र मर्नेको सङ्ख्या 90,000 प्लस भइसकेका छन्। यिनीहरूले के जानकारी गराउँदछ भन्दाखेरि आज प्रकृतिभन्दा ठुलो कोही पनि छैन। अत नेपालमा 2015 मा आएको भूकम्पले जस्तै यहाँ अहिले कोरोनाले महामारी जुन फैलाइरहेको छ, त्यसले भविष्यमा आर्थिक मोर्चामा ठुलो समस्या उत्पन्न गर्नेछ। विकसित राष्ट्रहरू जसरी आज घुँडा टेक्न बाध्य भइरहेका छन्, तिनीहरूमा पनि आर्थिक समस्याहरू देखिनेछन्। करोडौँ जनताहरूले चाहिँ बेरोजगार सहन परिरहेको छ। आज सरकारहरू जनताप्रति सुविधा दिँदा दिँदा हैरान परिसकेका छन् र एकदमै आफ्नो बाध्यतात्मक सिचुएसनहरू उनीहरूले चाहिँ प्रदर्शन गर्न लागिरहेका छन्। अत सम्पूर्णमा संयमता अपनाई अग्रसर भई, एकजुट भई, साथीभाइ, इष्टमित्र, दाजुभाइ र घरमै रहेर आफ्नो परिवारसँग धेरै सालपछि मानव जातिले आफ्नो घर परिवारसँग एकसाथ रहेर मानव जातिको उत्थान गर्ने कार्यक्रमहरू गर्ने मौका पाएको छ। त्यसको लागि सदुपयोग गरिदिनु हुन सम्पूर्ण विश्वमा रहेका मानव जातिहरूलाई म अनुरोध गर्दछु। साथसाथै विश्व एक ठाउँ आएर यसको लागि पहल गरेर एकजुट भएर लड्नुपर्छ र बिना राजनीति अगाडि अग्रसरताका साथ आफ्नो कार्य सम्पन्न गर्नुपर्दछ भन्ने सन्देशका साथ जय जगत, नमस्ते, झोडले।